आज हाम्रो यो मगर दिवसको चाहिँ औपचारिक कार्यक्रम सकेर हामी ट्याक्क लाएर अब चाहिँ निक्लिन लागेको छ है। ल टक्क लाएर हाम्रो गाउँ चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। हेलो हेलो दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। आशा छ तपाईँ सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक सन्चै आरामै छु। त्यो आज चाहिँ मगर दिवस, देश तथा विदेशमा बस्नुहुने तपाईँ सम्पूर्णलाई मगर दिवसको शुभकामना व्यक्त गर्दछु। माथि चाहिँ कार्यक्रम छ, त्यसको लागि चाहिँ म यहाँबाट प्रस्थान गर्न लागेको छु। अहिले बिहानको 11 बजिसकेको छ है। यहाँ त सर म माथि जान्छु, के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ सबै भिडियो गरेर ल्याउने कोसिस गर्नेछु है त। भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल ट्याक्क लाएर देख्न सक्नुहुन्छ हाम्रो गाउँका मौसमले पनि साथ दिइरहेको छ है। फेरि आज घाम पनि लागेको छैन। यो बाटोको भिडियो पनि बनाउँ कि जस्तो लागेको थियो, तर चाहिँ यो चिसोले धुलोले अनि त्यसपछि सधैँ एउटै गाउँको बाटो पनि कति देखाउनु भनेर मैले चाहिँ आज बाटोको भिडियो बनाएन। आज विशेष गरी मगर जातिको कार्यक्रम भएको हिसाबले र मगर जातिसँग सम्बन्धित सबै कुराहरू नाचगानदेखि लिएर वेशभूषादेखि लिएर खानपिनदेखि लिएर सबै कुरा त्यहाँ समेटेर आज हाम्रो कार्यक्रम रहनेछ। त्यो आजसम्म जे जतिजनाले हेरिदिनु भएको छ त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी तपाईँको चाहिँ साथ सपोर्ट रहनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। त्यो है त। ल भिडियो हेर्दै जानु होला। ट्याक्क लाएर कार्यक्रम स्थलमा आइसकेको छु। देख्न सक्नुहुन्छ हाम्रो 13 नम्बरको वडा कार्यालय त्यो छ है। त्यहाँ मान्छेहरू तल जम्मा हुनुभएको छ अरे, त्यही भएर मैले चाहिँ यहाँ बाइक यहीँ राख्छु अनि अलिकति चाहिँ पैदल चाहिँ म जानुपर्ने हुन्छ है त। ल तल जान्छु। अब पर 7 नम्बरबाट चाहिँ र्याली सुरु हुने भन्ने कुरा आएको छ, त्यो कारणले गर्दा म तल जान्छु। देख्न सक्नुहुन्छ यता हो हाम्रो कार्यक्रम स्थल। ल है, म फाइनल्ली हाम्रो यो मगर र्यालीमा चाहिँ समावेश भइसकेको छु है त। ल फाइनल्ली म भेट भइसकेको छ। यो चाहिँ पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 13 बौघा गुम्बा हो है त। ल आहा, हामी यो बाहुबली मगर गुम्बेली मगरहरू हाम्रो मगर दिवस मनाउनको लागि जम्मा भएर यो गाउँ परिक्रमा गरेको। म आउँदा अलि ढिलो भयो, त्यो कारणले गर्दा म उता पर जान पाएन, 7 नम्बर पुग्न पाएन, यहीँ बाटोमा भेट भयो। म चाहिँ बाटैबाट मिसिन्छु है त। ल त्यही हो कुराकानी। 43औं मगर एकता दिवसको सबैजनालाई चाहिँ भस्मै शुभकामना है त। ल हाम्रो यो मगर बाजा है, हाम्रो यहाँको लोकल मगर बाजा। ल दाजुभाइहरू हिँड्नु भयो। ल है, तपाईँहरू यहाँ आउन छुट्नु भएकोहरूको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु। त्यो सुनसान रहेछ नि पछाडि त। ल ल ल ल आएँ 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 आएँ, यत्तिको खिचेर आउँछु। ल है, देश तथा विदेशमा बस्नुहुने तपाईँ तमाम यहाँ उपस्थित हुन नसक्नु भएकोहरूको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु है। ट्याक्क लाएर यो तानसेन नगरपालिका वडा नम्बर 13 है, बाउवा गुम्बामा हो यो। हामी बाहुबली मगरहरू ट्याक्क लाएर हाम्रो मगर दिवस मनाउनको लागि सर्र लाएर गाउँ परिक्रमा गर्दैछौँ है त। ल यो र्यालीले गाउँ परिक्रमा गरिसकेपछि त्यहाँबाट चाहिँ कोर सभामा परिणत हुन्छ र औपचारिक कार्यक्रम गरेर हामीले चाहिँ आजको हाम्रो यस मगर कार्यक्रम भनौँ न मगर दिवसलाई चाहिँ बिदाई गर्नेछौँ है त। ल तपाईँहरू जहाँ हुनुहुन्छ, जे हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ मस्त रहनु होला, त्यही भन्न चाहन्छु। ल देखिरहनु भएको छ है, यो हाम्रो चाहिँ यहाँको स्थानीय मगर बाजा हो है। ढ्याङ्ग लाएर मगर बाजा गर्दा सहित हाम्रो चाहिँ वेशभूषा र परम्परा भनौँ न एउटा चाहिँ हाम्रो चाहिँ कल्चरलाई जगेर्ना र हाम्रो मगर स्थापना दिवसको खुसियालीमा हामीले यो चाहिँ कार्यक्रम गरिरहेका छौँ। र अहिले हामी चाहिँ यो र्यालीले हाम्रो गाउँलाई टोल टोलमा गएर परिक्रमा गर्ने कार्यक्रम गरेका छौँ है त। ल गरिरहेका छौँ है त। ल त्यही हो, तपाईँहरू यहाँ उपस्थित हुन नसक्नु भएको लागि चाहिँ मैले भिडियो बनाएर युट्युब मार्फत भए पनि तपाईँहरूलाई चाहिँ ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूले हेरेर साथ दिनु होला है त। ल त्यही हो, अरू त के भन्नु नि। ट्याक्क आज मौसमले पनि एकदम साथ दिइरहेको छ। मेरो ब्याकग्राउन्डमा एकदम बाजा त तगडा तरिकाले बजिरहेको सुनिरहनु भएको छ है। ट्याक्क लाएर आज खासै घाम त लागेकै छैन, देख्न सक्नुहुन्छ। आज यो घाम नलागेको भए पनि हामीले यो र्यालीमा हिँड्दाखेरि खासै गर्मी महसुस भएको छैन है त। ल सर हावासहित मन्द मन्द यो एकदम बब्बाल मौसमले साथ दिइरहेको छ हामीलाई र्यालीमा हिँड्नको लागि। अब त्यही हो है त, अरू चाहिँ मलाई जे जस्तो हुन्छ मैले चाहिँ जति सक्छु हाम्रो यहाँ बौवा गुम्बेली मगरहरूको मगर स्थापना दिवसको अवसरमा गरेको कार्यक्रमलाई लिएर तपाईँहरू समक्ष चाहिँ आउने जमर्को गरिरहेको छु है त। ल तपाईँहरूले सदा चाहिँ माया गरिदिनु हुनेछ, साथ सपोर्ट दिनुहुनेछ भन्ने पनि म आशा गर्दछु है त। ल त्यही हो। ल हाम्रो र्याली अगाडि बढिरहेको छ है। ल यो उकालोमा ट्याक्क सास बढिरहेको अवस्था छ है, धुलो बब्बाल उडिरहेको छ, देख्न सक्नुहुन्छ। जस धन्न अहिले चाहिँ साथ दिइरहेको छ मौसमले। अब यो घाम लागेको छैन होइन, घाम लागेको भए त बब्बाल चाहिँ गर्मी हुन्थ्यो होला। त्यो कारणले गर्दाखेरि अहिले हामी यो उकालो छ, वाद्यवादक साथीहरूले पनि यसो सास फेर्नु पऱ्यो नि त, अलिकति रेस्ट गर्नु पऱ्यो। त्यो कारणले चाहिँ बाजा नबजिकन हिँडेको छ। यो उकालोमा अलिकति गाह्रै हुन्छ। त्यही हो, हामी बौवा गुम्बेली मगरहरू देख्न सक्नुहुन्छ होइन। अब अझै मान्छेहरू चाहिँ जुड्दै हुनुहुन्छ अहिले चाहिँ। उता कार्यक्रममा त धेरै अवश्य नै हुनुहुन्छ। ल अब हामी हाम्रो र्याली चाहिँ करिब करिब कार्यक्रम स्थलमा आएको छ है। ल गाउँ त टन्नै थियो, तर म ढिलो आएँ, त्यो कारणले आधी बाटोबाट चाहिँ भिजेको भएर म पुरा र्याली घुम्न पाएन है त। ल त्यस्तो छ यो हाम्रो चाहिँ। ल मस्त मला बनेर हाम्रो र्याली चाहिँ अगाडि बढिरहेको अवस्था छ है। लगभग लगभग हामी कार्यक्रम स्थलमा आइरहेका छौँ।
मैले चाहिँ पुरै र्यालीको चाहिँ भिडियो बनाउन पाएन, किनभने म चाहिँ ढिलो आएको कारणले गर्दा अघि नै भनिसकेको छु होइन। म बिच बाटोबाट चाहिँ जोडिएर तपाईँहरूलाई हामी यो बाउका गुम्बेली मगरहरूको मगर दिवसको यो चाहिँ उपलक्ष्यमा गरेको कार्यक्रमहरूको भिडियो बनाएर तपाईँहरूलाई चाहिँ लिएर आइरहेको छु है त। ल तपाईँहरूले सदा चाहिँ हेरेर इन्जोय गरिदिनु होला। ल हामी फाइनल्ली टोलहरूलाई परिक्रमा गरेर कार्यक्रम स्थलमा चाहिँ आइसकेका छौँ है। अब यहाँ आइसकेपछि बाजागाजासहित अलिकति थोरै औपचारिक कार्यक्रम पनि हुनेछ। ल अब हामी चाहिँ यहाँ ठ्याक्क लाएर गाउँ परिक्रमा गरिसकेपछि यो कार्यक्रम स्थलमा प्रवेश गरेको अवस्था छ है त। ल त्यही हो। हजुर आराम हुनुहुन्छ। ल ४३औं मगर स्थापना दिवसको अवसरमा हामी तानसेन नगरपालिका वडा नम्बर 13 यो बाउका गुम्बामा हामी बाउका गुम्बेली मगरहरूले आफ्नो स्थापना दिवसलाई, मगर दिवसलाई भव्य र सभ्य तरिकाले चाहिँ मनाउनको लागि हामी जम्मा भएका छौँ। र अहिले चाहिँ यो गाउँलाई परिक्रमा गरेर अहिले हामी चाहिँ कार्यक्रम स्थलमा आइसकेका छौँ। अनि तपाईँहरूलाई देखाइरहेको छु, गीत बाजा बजिरहेको छ। मेरो खासै चाहिँ आवाज नआउन पनि सक्छ है। हाम्रो वेशभूषा होइन, हाम्रो चाहिँ संस्कृति भनौँ न, एक किसिमको परम्परालाई जगेर्ना गर्दै हामी मगर मगर बिच चाहिँ भाइचारित्व कायम गर्न, मगर एकताको लागि चाहिँ हामी यसरी चाहिँ गोलबद्ध भएर हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ है त। ल हेर्न सक्नुहुन्छ। त्यही हो, यो एउटा वडाको मात्रै कार्यक्रम भएको कारणले गर्दाखेरि हामी खासै धेरै चाहिँ यहाँ पब्लिक भनौँ न मान्छेहरू त खासै धेरै चाहिँ छैनौँ। कसैको कार्यव्यस्तताको कारणले गर्दा उपस्थिति हुन सक्नु भएको छैन। जो जो यहाँ उपस्थित हुन सक्नु भएको छैन उहाँहरूको लागि चाहिँ मैले युट्युबमै भए पनि भिडियो लिएर आएको छु है त। ल त्यही हेरेर इन्जोय गरिदिनु होला, त्यही है त। अब चाहिँ यहाँ चाहिँ यो र्यालीको कार्यक्रम सक्छ अनि यहाँ चाहिँ सानो औपचारिक कार्यक्रम हुनसक्छ। अनि औपचारिक कार्यक्रमपछि नाचगान खानपिन त अवश्य नै हुनेछ। सो किप वाचिङ है त गाइस। ल हामी चाहिँ यो कार्यक्रम प्राङ्गणमा आइसकेका छौँ।
र हाम्रो केही बेरमै औपचारिक कार्यक्रम पनि हुन गइरहेको छ।
आजको 5:30 भइसकेको छ होइन। आज हाम्रो यो मगर दिवसको चाहिँ औपचारिक कार्यक्रम सकेर हामी ट्याक्क लाएर अब चाहिँ निक्लिन लागेको छ है। अब चाहिँ बिस्तारै सिमसिम साँझ पर्दै गएको छ। अहिले यसै पनि चाहिँ मौसम नखुलेको कारणले गर्दा अँध्यारो अँध्यारो भइसकेको छ। औपचारिक कार्यक्रम सकाएर अब चाहिँ हामी निक्लिन लागेका छौँ है त। ल त्यही हो कुराकानी। आज 43औं मगर दिवसलाई चाहिँ भव्य तरिकाले चाहिँ मनाएर हामी चाहिँ बाहिर निक्लिसकेका छौँ। आज हाम्रो यो तानसेन नगरपालिका वडा नम्बर 13 एउटा वडाको मात्रै भएको, अनि यहाँ चाहिँ अब गाउँमा दुःखका घटना घटेको कारणले गर्दा सबैजना चाहिँ उपस्थिति हुन पाउनु भएन। अब त्यो कारणले पनि अलिकति नाचगानहरू पनि गर्न नमिल्ने कारणले गर्दाखेरि हामीले छोटो मिठो तरिकाले यो कार्यक्रमलाई चाहिँ मनाएका छौँ है त। ल है हामी मगर जातिको चाहिँ खाना हेरौँ है। यहाँ खाना यता यो बाह्रा होइन है, गुम्बेली मगर्नीहरू हेरौँ, ए बाँसु हेरौँ है, वास्या त ओरिजिनल त। त्यही है त। ल आजको औपचारिक कार्यक्रम सकाएर अब ट्याक्क चाहिँ यहाँ खानपिन गरौँ, त्यसपछि चाहिँ निक्लिनुपर्छ है त। ल।